देशका कारखानाहरू ध्वस्त पार्ने काङ्ग्रेस आज आफै ध्वस्त भएको छ। नमस्कार साथीहरू, म चन्द्र खड्का। कुनै समय नेपाली काङ्ग्रेसका केन्द्रीय नेताहरू खुलेआम रवि लामिछानेलाई किमा बनाउँछु भनेर धम्की दिन्थे। आज समय घुमेर त्यही नेताहरू आफै किमा किमा भएको अवस्था देखिन थालेको छ। यो कुरा कसैले बिर्सनु हुँदैन। पाप कहिले लुक्दैन र कसैले लुकाउन सक्दैन। पाप धुरीबाट कराउँछ, किनकि यो कलियुग हो र कलियुगमा गरिएको हरेक करतुतको हिसाब यही कलियुगमै तिर्नुपर्छ। आज काङ्ग्रेसले यही सत्य बुझेको छ। आज कोही काङ्ग्रेसका केन्द्रीय नेताहरू जत्था लिएर निर्वाचन आयोगमा धाइरहेका छन्। कोही फेरि उठ्न पनि नसक्ने ढल्न लागेको बुढालाई काखी च्यापेर डोर्याउँदै हिँडिरहेका छन्। प्रश्न गम्भीर छ, आफै ठिकसँग हिँड्न नसक्ने व्यक्तिले देश कसरी चलाउँछ? अब यो कुरा काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरूले बुझ्नुपर्छ। अब चुप लागेर बस्ने समय सकियो। अब आफ्नो ठाउँबाट बोल्नुपर्ने समय आएको छ। देश चलाउने भनेको अब युवाले हो, युवा शक्तिले हो। यो देश कुनै एउटा ढल्न लागेको बुढाको रहर र अहंकारले चल्दैन। परिवर्तनको जिम्मा अब पुराना अनुहारले होइन, नयाँ सोच र साहस भएका युवाले लिनुपर्छ। यही प्रश्न आज हरेक काङ्ग्रेसका कार्यकर्ताले आफ्नो नेतृत्वलाई सोध्नुपर्छ, हामी कता जाँदैछौँ? यो समाचार नेपाली जनताका लागि न त खुसीको समाचार हो, न त दुखीको। यो त चेतावनी हो, इतिहास सम्झिने चेतावनी। नेपाली काङ्ग्रेसले इतिहासमा के गर्यो देशका नागरिकले बिर्सेका छैनन्। देशका संरचनाहरू कसरी ध्वस्त पारियो, कारखानाहरू कसरी विदेशीको हातमा सुम्पिए, आज राजा महाराजाले बनाएका ठुला ठुला उद्योगहरू कसरी बेचिए, यो सबै यही काङ्ग्रेस र यही एमालेको शासनकालमा भएको सत्य हो। अब नेपाली जनताले बुझ्न ढिला गर्नु हुँदैन। फेरि पनि यिनै पुराना भ्रष्ट शैलीका व्यक्तिहरूलाई साथ दिने हो भने परिणाम के हुन्छ भन्ने कुरा इतिहासले देखाइसकेको छ। आज काङ्ग्रेसको रुख ढल्न लागेको जस्तो भोलि नेपाललाई नै यिनीहरूले ढाल्नेछन्। अब निर्णय नेपाली जनताकै हातमा छ। पुरानै गल्ती दोहोर्याउने कि नयाँ बाटो रोज्ने, समयले जवाफ मागिरहेको छ र जनता अब मौन बस्ने अवस्थामा छैनन्। जनता अब चिच्याएर बोल्नेछन्। काङ्ग्रेसले पहिला इतिहासमा के गर्यो, वर्तमान अवस्थामा के गरिरहेको छ, काङ्ग्रेसको अवस्था अहिले कस्तो छ, कसैलाई धम्की दिएर कसैलाई अपराधी बनाउन खोजेर काङ्ग्रेस आफै लास्टमा सकिएको छ। यो यथार्थ, यो सत्य अब नेपाली जनताले बुझ्न जरुरी छ र कुनैलाई पनि भोट दिँदाखेरि इतिहास सम्झेर नेपाली जनताले यसचोटिको भोट हाल्छन् भन्ने पूर्ण विश्वास हामी जस्ता युवाले लिएका छौँ। त्यसैले काङ्ग्रेसले अब केही पनि परिवर्तन गर्न सक्दैन। काङ्ग्रेसले जति परिवर्तन गर्नु गर्यो, जति देश बिगार्नु गर्यो, अब हामी जस्ता युवाले, हामी जस्ता प्रत्येक नागरिकले अब नयाँ शक्तिहरूलाई साथ दिनुपर्छ। नयाँ शक्तिले मात्रै देश अगाडि बढाउन सक्छन् भन्ने चाहना र भावना सबैको मनमा हुनुपर्छ। अनि मात्रै सम्भव छ, अनि मात्रै देश परिवर्तन हुने सम्भव धेरै अब्बल छ। नत्र यसरी नै झगडातिर अघि बढ्यो भने काङ्ग्रेसको अहिले जे भइरहेको छ त्यही हिसाबले सबै जनता अगाडि बढ्न चाह्यो भने देश कहिले पनि परिवर्तन हुँदैन। जनता अब परिवर्तन हुनुपर्छ। जनताको मत अधिकार अब परिवर्तन हुनुपर्छ। जनताले अब प्रत्येक जनताले आफ्नो भोट परिवर्तन नगरिकन देश परिवर्तन हुनेवाला छैन। त्यसैले म सबै सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सानो अनुरोध गर्न चाहन्छु। यो देश तपाईँहरू साँच्चीकै परिवर्तन भएको देख्न चाहनुहुन्छ, यो देश हाम्रो सुखी र समृद्ध देश भएको हेर्न चाहनुहुन्छ भने अब तपाईँले नयाँ शक्तिहरूलाई साथ दिनुपर्छ। नयाँ शक्तिहरूलाई साथ नदिएसम्म देश कहिले पनि परिवर्तन हुनेवाला छैन। किनभने यी पुराना शैलीका व्यक्तिहरूको हामीले 35 वर्ष भइसक्यो यिनीहरूले देखेको, यिनीहरूले गरेको, यिनीहरूको सपना, यिनीहरूले देखेका सपना के पुरा गरे? यिनीहरूले देखेको सपना केही पनि देश र जनताका लागि पुरा गर्न सकेका छैनन्। यिनीहरूले सिर्फ आफ्नो परिवार, आफ्नो छिमेकी, आफ्नो आफन्त र आफ्नो आफन्तको लागि मात्रै गरेको देखिन्छ र देश र जनताका लागि यिनीहरूले न त केही गरे, न त केही गरे, केही पनि गरेका छैनन्। र अब हामीले खल्लो भाषण सुन्नुभन्दा देश र जनताका लागि हामीले काम गर्ने क्षमता भएको, साहस भएको, आँट भएको, अब्बल पढे लेखेको सक्षम युवा नेतृत्वलाई हामीले अब अघि बढाउनुपर्छ। अनि मात्रै वास्तविक देशले सास फेर्न पाउनेछ, अनि मात्रै वास्तविक हाम्रो नेपालले परिवर्तन देख्न पाउनेछ, अनि मात्रै हामी जनताले परिवर्तन देख्न पाउनेछौँ भन्ने कुरा हामी जस्तो युवा, हामी जस्तो शक्ति, हामी जस्तो परिवर्तनशील युवाले बिर्सिनु हुँदैन। कृपया धेरैभन्दा धेरै यो भिडियो सेयर गरेर सारा नेपाली समक्ष पुर्याइदिन म सबै मेरो फेसबुक हेरिराख्नु भएको, मेरो सामाजिक सञ्जाल हेरिराख्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय देश।